नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशभरका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। लमही अस्पतालमा बिरामीको संख्या दोब्बरले वृद्धि, दाङमा ठूलो संख्यामा हात हतियार बरामद। विपदबाट दाङमा 17.5 करोडको क्षति, गैर कानुनी रूपमा रकम उठाउने 6 जना पक्राउ। र साथै प्रदेशमा प्रशासकीय अदालत शिक्षकदेखि कम्पनी र संस्थानका कर्मचारीको पनि मुद्दा हेर्ने, नेपाल भारत सीमा सम्बन्धी पुराना दस्तावेज कर्मचारीले लुकाएको पूर्व प्रधानमन्त्री नेपालको भनाई। अब खबर विस्तारमा। लमही अस्पतालमा अहिले बिरामीको संख्या दोब्बरले वृद्धि भएको छ। पहिले 50 जना मुस्किलले आउने अस्पतालमा अहिले दैनिक 100 भन्दा बढी बिरामीहरू आउने गरेका छन्। उसो त निजी मेडिकलहरूमा अझै बढी बिरामी आउने गरेको मेडिकल सञ्चालकहरूले दावी गरेका छन्। अहिले अस्पतालमा बढीजसो ज्वरो, रुगाखोकीका बिरामीहरू ह्वात्तै बढेको अस्पतालका सिनियर अहेब रूपनारायण चौधरीले जानकारी दिएका छन्। साथै उनले अहिले अस्पतालमा कुनै पनि समस्या नभएको भन्दै औषधि पर्याप्त मात्रामा रहेको दावी पनि गरेका छन्। उनले अस्पतालमा भिडियो एक्सरे भने नभएको जानकारी दिएका छन्। अन्य कुनै पनि समस्या अहिले अस्पतालमा नभएको सिनियर अहेब चौधरीको भनाइलाई उद्धृत गर्दै पत्रकार श्रवण बस्नेतले खबर पठाएका छन्। जिल्ला प्रहरी कार्यालय दाङले ठूलो परिमाणमा हात हतियार बरामद गरेको छ। प्रहरीले 21 थान भरुवा बन्दुक, 5 थान कटुवा पेस्तोल, 1 थान अमेरिकी पेस्तोल बरामद गरेको दाङका प्रहरी प्रमुख बेलबहादुर पाण्डेले जानकारी दिएका छन्। त्यसैगरी गोली 11 वटा, छर्रा 34 वटा र बारुद 2 डिब्बा पनि बरामद गरिएको प्रहरी प्रमुख पाण्डेले जानकारी दिएका छन्। यो एक वर्षको प्रगति विवरण हो। प्रहरीले आर्थिक वर्ष 2075-76 को एक वर्षको अवधिमा दाङका विभिन्न स्थानबाट हतियार सहित 14 जनालाई पनि पक्राउ गरेर मुद्दा चलाएको छ। जसमध्ये 3 जना धरोटीमा छुटिसकेका छन् भने अन्य पूर्वपक्षका लागि थुनामा रहेका छन्। गैर कानुनी रूपमा रकम उठाउने 6 जना दाङमा पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको दाङका प्रहरी प्रवक्ता विनोद विक्रम शाहले जानकारी दिएका छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 13 सेवार बगाले स्थित घोराही होलेरी सडक खण्डमा रोल्पा रुकुम ट्रक तथा मिनी ट्रक यातायात प्रणालीको बोर्ड राखेर चेक पोइन्ट खडा गरी विभिन्न सवारी साधनहरूबाट गैर कानुनी रूपमा रकम उठाएको पीडितको जाहेरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका वडा नम्बर 14 बस्ने कर्णबहादुर ओलीको छोरा वर्ष 34 को रामचन्द्र ओली, घोराही 15 बस्ने दिले खड्काको छोरा वर्ष 28 को चन्द्र खड्का, सोही ठाउँ बस्ने चन्द्रलाल घरतीको छोरा वर्ष 31 को नरेश घरती, घोराही 13 बस्ने रूपलाल पुनको छोरा वर्ष 33 को नन्दबहादुर पुन, घोराही उपमहानगरपालिका वडा नम्बर 14 बस्ने लालबहादुर ओलीको छोरा वर्ष 22 को पृथ्वी ओली, प्युठान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 3 मालारानी घर भई हाल घोराही उपमहानगरपालिका वडा नम्बर 14 बस्ने दधिराम पुनको छोरा वर्ष 26 को खिमबहादुर पुन रहेका छन्। यसबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। देउखुरीको लमहीमा साउन 31 गते गाई जात्रा निकालिने भएको छ। नेवा सेवा समितिले लमहीमा गाई जात्रा निकाल्न लागेको हो। दाङमा हुँदै आइरहेको जात्रा लमहीमा पहिलो पटक निकाल्न थालिएको हो। नेवार समुदायको संस्कृति जगेर्ना गर्ने उद्देश्यले लमही नगरपालिका वडा नम्बर 1 बाट सुरु गरिने समितिका अध्यक्ष दिलकुमार श्रेष्ठले जानकारी दिएका छन्। मृत्यु भएको परिवारको घरबाट सो जात्रा निकाल्ने भएकोले उक्त कार्यक्रममा सबै समुदायका महानुभावहरूलाई उपस्थित भइदिन आयोजकले अनुरोध समेत गरेको छ।
नेकपाका केन्द्रीय सदस्य एवं दाङका सह इन्चार्ज भागवत विश्वासीले निर्वाचनमा प्रतिबद्धता गरेका कुरालाई अक्षरश कार्यान्वयनमा लैजाने निर्देशन दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी बबई गाउँपालिका कमिटिको बैठकलाई हापुरेमा सम्बोधन गर्दै विश्वासीले कम्युनिस्ट पार्टीका तिनै तहका सरकारले गरेका सकारात्मक गतिविधि जनतामाझ पुर्याउनको लागि कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका विश्वासीले नेकपाको सरकारले विगतका सरकारभन्दा उल्लेख्य राम्रा काम गरेको पनि जानकारी दिएका छन्। दाङमा बितेको 15 महिनामा विभिन्न विपदका कारण 17.5 करोड बढीको भौतिक क्षति भएको छ। मानवीय क्षति बाहेक भौतिक क्षतितर्फ बितेको 15 महिनामा 17,65,05,950 रुपैयाँ बराबरको क्षति भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जानकारी दिएको छ। आगलागी, हाहुरी, चट्याङ, वर्षा, डुबान, बाढी, पहिरो, असिना पानीका कारण 2075 साल र 2076 सालको वैशाख, जेठ र असारसम्ममा उक्त क्षति भएको केन्द्रका सूचना अधिकारी खिलानाथ दाहालले जानकारी दिएका छन्। 2075 सालमा हाहुरीका कारण 120, आगलागीका कारण 101, चट्याङ 6, बाढी 3, भारी वर्षाले 55वटा संरचनाहरूमा क्षति पुर्याएको थियो। बितेको वर्षमा 324वटा विभिन्न प्राकृतिक विपदका घटना हुँदा 12,86,32,650 रुपैयाँको क्षति भएको देखिएको छ। हाहुरीबाट 1,91,73,700 रुपैयाँ, आगलागीबाट 9,38,07,950 रुपैयाँ, चट्याङबाट 7.5 लाख रुपैयाँ र वर्षाका कारण 1,39,37,700 रुपैयाँ बराबरको क्षति भएको सूचना अधिकारी दाहालले जानकारी दिएका छन्। घोराही उपमहानगरपालिकाले वर्षे बिदालाई कटौती गर्दै बिहिबार जनै पूर्णिमाको दिन सरकारी र निजी विद्यालयहरूलाई बिदा दिएको छ। शिक्षा, युवा तथा खेलकुद महाशाखाले बुधबार एक सूचना जारी गर्दै वर्षे बिदालाई कटौती गर्दै बिहिबार जनै पूर्णिमाका दिन सबै शैक्षिक संस्थाहरूलाई बिदा दिएको हो। शाखा अधिकृत नारायण प्रसाद पौडेलले जारी गरेको सूचनामा हिन्दूहरूको चाडका रूपमा लिइने जनै पूर्णिमाका अवसरमा नगरका सरकारी र निजी विद्यालयहरूमा बिदा दिने निर्णय भएको उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुधबार बस्ने भनेको सचिवालय बैठक स्थगित भएको छ। विवादित विषयमा सहमति जुट्न नसक्दा प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भनेको बैठक स्थगित भएको हो। यसअघि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली उपचार गरेर आएपछि मंगलबार बस्ने भनेको बैठक तयारी नपुगेको भन्दै बुधबारका लागि सारिएको थियो। सचिवालय सदस्य झलनाथ खनालका अनुसार बैठक बिहिबार अपराह्न 3 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भएको छ। राष्ट्रिय सभाले इजलासको मात्रै व्यवस्था गरेर पारित गरेको प्रशासकीय अदालत सम्बन्धी विधेयक प्रतिनिधि सभाले उल्ट्याइदिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले काठमाडौँ सहित सातै प्रदेशमा शक्तिशाली अदालत बनाउन सकिने गरी विधेयक पारित गरेको हो। काठमाडौँमा एउटा अदालत रहने र प्रदेशमा प्रादेशिक प्रशासकीय अदालत रहने व्यवस्थासहित सरकारले विधेयक दर्ता गरेकोमा राष्ट्रिय सभाले त्यसलाई उल्ट्याउँदै छुट्टै प्रशासकीय इजलास मात्र रहने व्यवस्थासहित विधेयक पारित गरेको थियो। र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले परराष्ट्र मन्त्रालयका कर्मचारीले भारत नेपालबीच सीमा सम्बन्धी पुराना दस्तावेज लुकाएको आरोप लगाएका छन्।
उनले संसदको अन्तर्राष्ट्रिय समितिको बैठकमा बुधबार नेपालले कर्मचारीबाट नै पुराना दस्तावेजहरू लुकाएको दावी गरेका छन्। उनले कर्मचारीको नियत र मुलुकप्रतिको दायित्वमाथि नै शङ्का व्यक्त गरेका छन्। राष्ट्रसेवक कर्मचारीहरूले अन्य देशको हितमा काम गर्न विभिन्न किसिमका सुविधा लिने गरेको सुन्नमा आएको भन्दै शङ्कास्पद कर्मचारीमाथि निगरानी बढाउन नेपालले सरकारको ध्यानाकर्षण गराएका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। लमही अस्पतालमा बिरामीको संख्या दोब्बरले वृद्धि, दाङमा ठूलो संख्यामा हात हतियार बरामद। विपदबाट दाङमा 17.5 करोडको क्षति, गैर कानुनी रूपमा रकम उठाउने 6 जना पक्राउ। र सातै प्रदेशमा प्रशासकीय अदालत शिक्षकदेखि कम्पनी र संस्थानका कर्मचारीको पनि मुद्दा हेर्ने। नेपाल भारत सीमा सम्बन्धी पुराना दस्तावेज कर्मचारीले लुकाएको पूर्व प्रधानमन्त्री नेपालको भनाई। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।